सुन्तला उत्पादनसँगै मूल्य पनि बढेपछि काभ्रेको धुलिखेल नगरपालिका 12 शङ्खुका किसान हर्षित भएका छन्। 12 वर्ष अघि गएको भूकम्पपछि घटेको सुन्तला उत्पादन बगैँचा सुधारसँगै बढेपछि यो वर्ष 9 करोड रुपियाँको बिक्री भएको छ। यो रिपोर्ट।
साबिक शङ्खु पाटीचौर गाविस हालको धुलिखेल नगरपालिका 12 शङ्खुका करिब 200 घरधुरीले व्यावसायिक सुन्तला खेती गरिरहेका छन्। यहाँका कृषकको मुख्य आम्दानीको स्रोत नै सुन्तला हो। यो वर्ष शङ्खु क्षेत्रबाट 9 करोड बराबरको सुन्तला बिक्री भएको वडा अध्यक्ष मोहन प्रसाद लामिछानेले जानकारी दिनुभयो। बगैँचा सुधारसँगै राम्रो उत्पादन र मूल्यले किसान खुसी भएको उहाँको भनाइ छ।
उहाँहरूले नै व्यापार गर्नुहुन्छ। पहिले बजार चाहिँ तलमाथि हुँदो रहेछ, मूल्य वृद्धि भएको बेला धेरै आउँदो रहेछ, अलिक कम भएको बेला अलिक मूल्यको त्यहाँ बजार पनि त्यस्तै तलमाथि भइरहँदो रहेछ। मूल्य भएको बेला मुख्य यहाँको आम्दानीको स्रोत सुन्तला हो। यहाँ घरै पछि सुन्तला खानालाई पनि पुग्छ र यस ठाउँको मुख्य आय आर्जन सुन्तला वार्षिक 9 करोड रुपियाँको जान्छ।
12 वर्षमा खोला पनि फर्कन्छ भने जस्तै धुलिखेलको शङ्खु क्षेत्रमा 12 वर्षपछि सुन्तला उत्पादन बढेको छ भने मूल्य पनि राम्रो पाएका छन्। 12 वर्ष अघि 7 लाखसम्मको सुन्तला बिक्री गरिरहनुभएका स्थानीय कृषक गोपी कृष्ण श्रेष्ठले 2072 सालको भूकम्पपछि निरन्तर घाटा बेहोर्नु पर्यो। 2-3 वर्ष त सुन्तला नै फलेन। निरन्तरको मेहनतपछि यो वर्ष भने राम्रो उत्पादन दिएको छ। यो वर्ष 11 लाख रुपियाँको सुन्तला बिक्री गरेको श्रेष्ठले बताउनुभयो।
अब यसपालि राम्रो फल्या छ, यसपालि 11 लाखमा बेची भनेपछि अब राम्रो छ। अब मलजल यताउति सबै अब वडा नगरले पनि नगरे होइन, गर्नु चाहिँ गरेको छ, दिया हो। तर के भने त्यही बोर्डर स्पेस र थोरै थोरै दियो अलिअलि, अब नहुनेलाई त्यो पनि ठुलै ऊ हो गरेर अब त्यो नगरले त्यति दिएको उसले अब गरेपछि हुने रहेछ भनेर अरू किन्दै आफूले खर्च गरेर पनि यस्तो बनाएर राम्रो भएको छ अहिलेलाई।
अर्का कृषक सन्तवीर तामाङले 1,50,000को सुन्तला घरबाटै बेच्नुभयो। विगतमा भन्दा सुन्तला उत्पादन राम्रो भएपछि उहाँ पनि खुसी हुनुहुन्छ।
पहिला सुरुमा ठिकै थियो, अनि बिचमा अलि कम भएको थियो, अहिले फेरि पहिला जस्तै हुन थालेछ, फल्न थालेछ।
के कारणले होला?
यो अब कारण चाहिँ यो इँटा भट्टाको धुवाले पनि हो क्यारे जस्तो लाग्यो। त्यो हट्यो, त्यो हटेपछि अहिले चाहिँ पहिला जस्तैमा आउन थालेछ।
पर्यटकीय क्षेत्र नवबुद्धको काखमा रहेको शङ्खु कृषिको प्रचुर सम्भावना भएको क्षेत्र हो। यहाँ विशेष गरी सुन्तला, आलु, धान खेती हुन्छ। कृषिबाट नै यहाँका कृषकले राम्रो आम्दानी गरिरहेका छन्।
बारीमा पनि आलु निकालेर त्यो आलु हामीले खानेको आलु भदौमा निकालेको, भदौमा रोपेको आलु मङ्सिरमा निकालिन्छ भने मङ्सिरमा खाने रोपेको आलु, यो माघमा रोपेको आलु चाहिँ असारमा जेठमा निकालेर धान रोपिन्छ। यहाँ तपाईँलाई खेत र आलु खेत र बारीमा दुवै ठाउँमा आलु रोपिन्छ। यहाँनिर भनेदेखि तपाईँलाई तोरी पनि हुन्छ, घाँ के भन्छ भने धान पनि हुन्छ, मकै पनि हुन्छ। यहाँ चाहिँ मैले चाहिँ कहिले पनि यहाँको मान्छेहरू चाहिँ फ्रीमा बसेको चाहिँ मैले देखिनँ कि।
सुन्तला खेतीबाट वार्षिक लाखौं आम्दानी गरिरहेका किसानले समय समयमा आवश्यक औषधि उपचार र स्थानीय स्तरमै कृषि विज्ञको परामर्शको अपेक्षा गरेका छन्। देशमा सम्भावना छैन भन्दै विदेशी रहेका नेपालीहरूका लागि शङ्खुका किसान उदाहरण बनेका छन्। इमेज समाचारका लागि काभ्रेबाट विकास तिमल्सिना।